जिल्ला प्रशासन कार्यालय काठमाडौंले मठ मन्दिर ट्रष्ट र संघसंस्थाका नाममा रहेका जग्गा तथा अचल सम्पत्तिको बिक्री वितरणमा कडा निगरानी बढाउने भएको छ। प्रशासनले 2076 साल वैशाख 31 गते गृहका मन्त्रालयबाट जारी निर्देशन अनुसार यस्ता सम्पत्ति बिक्री वितरणमा रोक लगाइएको स्मरण गराउँदै पुनः यस्तो कार्य नगर्न सचेत गराएको हो। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जारी सूचनामा हालसम्म पनि केही गैर सरकारी संस्था, संघ संस्था, मठ मन्दिर र ट्रस्टले जग्गा बिक्री गरेको जानकारी प्रशासनमा पुगेको उल्लेख छ। बिक्री वितरणमा रोक लगाइएको सरकारी निर्णय हुँदाहुँदै समेत यस्ता संस्था र निकायले जग्गा बिक्री गरेको भन्ने गम्भीर सूचना प्राप्त भएकाले यस कार्यालयको ध्यानाकर्षण भएको सूचनामा भनिएको छ। प्रशासनले काठमाडौँ जिल्लाभित्रका सबै मालपोत कार्यालयलाई पनि निर्देशन जारी गर्दै संघ, मठ मन्दिर र ट्रस्टका नाममा रहेको जग्गाको बिक्री हक हस्तान्तरण वा लिखत पारित नगर्न आदेश दिएको हो। निर्णयको उल्लङ्घन गरी यस्ता सम्पत्ति बिक्री गर्ने व्यक्ति वा संस्था कानुनी कारवाहीको दायरामा पर्ने प्रशासनले प्रश्न पारेको छ। निर्णय विपरीत जग्गा बिक्री वितरण गरेको पाइएमा प्रचलित कानुन बमोजिम सम्बन्धित व्यक्ति विरुद्ध कारवाही गरिने सूचनामा उल्लेख छ।